धन्यवाद। Future Scholars welcome to Sasa Surkhet कार्यक्रमका सञ्चालक दोह साथी ध्रुवराज र सुदीक्षाज्यू, आजको यस कार्यक्रमको सभाध्यक्ष एवं साउथ एसियन स्कलर्स एकाडेमीका प्लस टू तर्फका स्कुल क्याप्टेन आदरणीय स्कुल क्याप्टेन साथी मार्शल कन्ज्यालज्यू, कर्णाली प्रदेशका लोकसेवा आयोगका अध्यक्ष एवं यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व श्री रामप्रसाद उपाध्यायज्यू, सुर्खेत जिल्ला समन्वय समितिका प्रमुख उपप्रमुख एवं यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय श्री सचिन कुमार बरुवालज्यू, साउथ एसियन स्कलर्स एकाडेमीका बोर्ड अफ डाइरेक्टरका प्रेसिडेन्ट आदरणीय गुरु गणेश अधिकारीज्यू, साउथ एसियन स्कलर्स एकाडेमीका CEO आदरणीय गुरु छत्रम बरुवालज्यू, नेपाल अधिराज्यभरि मोटिभेसन स्पिकरका रूपमा परिचित एवं आज यस कार्यक्रमका की नोट स्पिकर आदरणीय व्यक्तित्व रवि किरणज्यू, साउथ एसियन स्कलर्स एकाडेमीका सञ्चालक समितिका सदस्यहरू एवं यस कार्यक्रमका विशेष अतिथिका आदरणीय गुरुहरू अनिल गुरुङज्यू, आदरणीय गुरु डाक्टर ज्ञान प्रसाद पौडेलज्यू, आदरणीय गुरु पूर्ण प्रसाद भण्डारीज्यू, आदरणीय गुरु शिवराज घिमिरेज्यू, ज्ञानसिन्धु सुर्खेत कलेजका क्याम्पस चिफ आदरणीय गुरु गणेशमान श्रेष्ठज्यू, साउथ एसियन स्कलर्स एकाडेमीका प्रधानाध्यापक आदरणीय गुरु मोहन पौडेलज्यू, प्रशासनिक प्रमुख आदरणीय गुरु विनुश्री भास्करज्यू, विद्यालय सहप्राध्यापक आदरणीय गुरु सुमन कृष्ण खड्काज्यू लगायत सबै आदरणीय गुरुहरू, शिक्षक शिक्षिकाहरू, आदरणीय कर्मचारीहरू, प्लस टू मेरा सहकर्मी प्लस टू तर्फका स्कुल भाइस क्याप्टेन साथी कल्पना नेपालीज्यू, आजका अतिथि कक्षा 11का भाइ बहिनीहरूलाई मेरो व्यक्तिगत तथा साउथ एसियन स्कलर्स एकाडेमीको तर्फबाट शुभ बिहानी तथा न्यानो अभिवादन। आज मिति 2081 साल 5 महिना 28 गतेका दिन यस सुनौलो बिहानीसँगै साउथ एसियन स्कलर्स एकाडेमीका कक्षा 12का विद्यार्थी र विद्यालय परिवारद्वारा आयोजित यस कक्षा 11मा पालिनुभएका सम्पूर्ण विद्यार्थीहरूको आगमनसँगै स्वागत कार्यक्रममा विद्यार्थीहरूको तपाईँहरूलाई यस कार्यक्रममा हार्दिक स्वागत छ।
त्यो चाहिँ सही हो आइडिया। त्यो गराइदिनु भने ठिक। म त अर्डर जस्तो म कतिखेर कतिखेर
यहाँ उपस्थित सबैलाई म मनदेखि नै फेरि पनि अभिवादन गर्न चाहन्छु। तपाईँले पहिले जति पनि कक्षा 11मा आउनुभएका नयाँ विद्यार्थीहरू हुनुहुन्छ, तपाईँले साउथ एसियन स्कलर्स एकाडेमीलाई महत्त्वपूर्ण मनदेखि नै भरपुर विश्वासका साथ यस विद्यालयमा विद्यालय परिवारका सदस्यहरूमा जोडिनु भएको छ र त्यसै खुसीको समारोहमा तपाईँहरूलाई स्वागत गर्नु पाउँदा अत्यन्तै गर्व महसुस गरिरहेका छौँ।
4 बजी।
तपाईँहरूको यो नयाँ यात्रा जीवनको सबैभन्दा महत्त्वपूर्ण समय सुरु हुँदैछ। तपाईँको यो यात्रा स्मरणीय क्षणका साथ गन्तव्यसम्म पुग्न यस साउथ एसियन स्कलर्स एकाडेमीको कटिबद्ध साथ र सपोर्ट रहिरहनेछ। जुन तपाईँले विद्यालयतर्फ गरिरहनु भएको विश्वास र आशा खेर जाने छैन, यो तपाईँहरूले निर्धक्कका साथ दिनुहोला। जसरी घैँटा पानी बिना अधुरो हुन्छ, त्यसरी नै शिक्षा पनि दक्ष र अनुभवी शिक्षक र शैक्षिक संस्थाद्वारा अधुरो नै रहन्छ। हामीले सासा सासा भन्दै गर्दा हामीले साउथ एसियन स्कलर्स एकाडेमीलाई किन विश्वास गरेर हाम्रो यात्राको सुरुवात गर्यौँ त?
के भयो? केही नै।
सासा केवल एउटा विद्यालयमा मात्र सीमित छैन, विद्यालयको मनमा पालिएको आशा हो साउथ एसियन स्कलर्स एकाडेमी, जुन आशालाई निराशामा परिणत हुन दिने छैन साउथ एसियन स्कलर्स एकाडेमी। हामीले विद्यालयमा शिक्षा वातावरण मैत्री वातावरण रहेको छ, जसमा व्यवस्थित कक्षा कोठा, शुद्ध खानेपानी, व्यवस्थित शौचालयको पनि व्यवस्था रहेको छ। हाम्रो विद्यालयमा विगत विषयगत ल्याब र ल्याब कक्षा र पुस्तकालय तथा कानुन जमघाइका लागि सासा अदालत, होटल म्यानेजमेन्टका लागि कार्यक्रम सञ्चालन भइरहेको यस शुभ होटलमा प्र्याक्टिकलको लागि व्यवस्थित रहेको छ। हाम्रो विद्यालयमा उचित किसिमका नीति नियम, सरसफाइ, फ्रेन्डली वातावरण इन्भाइरोमेन्ट रहेको छ, जसले नयाँ कुरा ग्रहण गर्न र अनुशासनमा रहिरहन मद्दत पुर्याउँदै आइरहेको छ। यस विद्यालयमा दक्ष तथा अनुभवी PhD holder शिक्षक शिक्षिकाद्वारा पठन पाठन गराउँदै आइरहेको छ। कर्णाली प्रदेशका एकमात्र चन्द्रलोक प्रतिष्ठानद्वारा सम्मानित भएको एकमात्र शैक्षिक संस्था साउथ एसियन स्कलर्स एकाडेमी हो। परिवर्तन भन्ने कुरा अरूको बसमा होइन, आफ्नो बसमा पर्ने गर्दछ। तसर्थ विद्यालयका कमी कमजोरीहरूलाई विद्यालयकै प्रशासनसम्म पुर्याइदिनु हुन र ज्ञान गुणका कुरा, जनचेतनामूलक कुराहरूलाई समाज, छर छिमेक र परिवारजनभित्रहरूमा पुर्याइदिनु होला। त्यसै गरी तपाईँहरूलाई हाम्रो विद्यालयमा सफल र सुखद शैक्षिक यात्राको शुभकामना व्यक्त गर्दै म तपाईँहरूलाई एकपटक हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।